भातृ सङ्गठन आदिवासी लोकतन्त्रवादी जनजातिको अधिवेशन क्षेत्रीय अधिवेशन हुन गइरहेको छ। यो अधिवेशनको प्रमुख अतिथि पार्टीका केन्द्रीय सदस्य, यस क्षेत्रबाट जित्नुभएका युवा नेता माननीय प्रदीप पौडेलज्यू, केन्द्रबाट पाल्नुभएका जनजातिका प्रतिनिधिज्यू, त्यसै गरी केन्द्रीय सदस्यज्यूहरू, पार्टीका वडाका पार्टीका सभापतिज्यूहरू, भर्खरै यस आदिवासी जनजाति लोकतन्त्रवादीका इकाइ सभापति चुनेर र प्रतिनिधिहरू चुनेर आउनुभएका तपाईँ वडाका नेताहरू, महाधिवेशन प्रतिनिधिहरू, भातृ सङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, लोकतन्त्र खेलकुदका केन्द्रीय प्रवक्ता दामोदर अर्यालज्यू लगायत सम्पूर्ण आदरणीय मित्र दाजु दिदीभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हार्दिक नमस्कार। जय नेपाल। भातृ सङ्गठनको कुरा गर्दै गर्दाखेरि पार्टीको भातृ सङ्गठन भनेको हामीले पार्टी सँगसँगै लागेर, पार्टीको माउ पार्टी सँगसँगै लागेर हामीले पार्टीलाई ऊर्जा दिने हो, पार्टीलाई पर्दाखेरि हामीले साथ सहयोग गर्ने हो। तर हाम्रो भातृ सङ्गठनको साथीहरू, म केन्द्रीय सदस्य हुँदै गर्दाखेरि हामी माझमै एउटा के कुरा सल्लाह हुन्छ भने पार्टीले जहिले हामीलाई चाहिँ गोरु बनाउँछ, जहिले हामीलाई चाहिँ झोले बनाउँछ, हाम्रै मुखबाट यो झोले भन्ने शब्द निक्लेर अहिले राष्ट्रिय रूपमा झोले भन्ने शब्द आउँछ। यो हामीमै पनि विद्यमान कुरा हो। हामीले पार्टीको झोला बोक्न पाउनु गौरवको कुरा सम्झिनुपर्छ आजबाट। यही पार्टीको झोला बोकेर हामी पनि विभिन्न पदमा छौँ। म पनि केन्द्रीय स्तरमा पुगेँ। मैले यो कल्पना पनि गरेको थिएन। मेरो इकाइ सभापति तारा लामाज्यू यहीँ हुनुहुन्छ। म इकाइमा टिका लगाएको मान्छे, आज म उहाँको अगाडि यसरी माइकमा बोल्दै गर्दाखेरि म सयौँ ठाउँमा मैले भाषण गर्छु, अरू अरू जिल्लामा मलाई प्रमुख अतिथि बोलाउँछ। दिदी हाँसिरहनुहुन्छ, बाबु मैले तँलाई वडामा टिका लाउँदा त यस्तो माथि जाला भनेर मैले कल्पना गरेको थिएन। हो दिदी, मैले पनि कल्पना गरेको थिएन। यो तपाईँको आशीर्वाद हो, मेरो लगन हो, पार्टीले गरेको माया हो। म केन्द्रीय स्तरमा पुग्दाखेरि म यो केन्द्रीय स्तरसम्म पुगौँला जस्तो लागेको थिएन। तर कर्म गरौँ, मेहनत गरौँ, पार्टीलाई गाली नगरौँ, पार्टीलाई साथ दिउँ। हाम्रो भातृत्व, भातृ सङ्गठनको मर्म नै यही हो। हामी भातृ सङ्गठन पार्टीको मेरुदण्ड हो। पार्टीले गरेको कुराहरूमा हामी कोठामा बसेर, बैठकमा बसेर सल्लाह गरौँ, सडकमा बसेर नेतालाई गाली नगरौँ। मन पर्दैन मलाई पनि धेरै नेताहरू, मन पर्दैन मेरा पनि शीर्ष नेताहरू, तर मन पर्दैन भनेर मैले चिया खाने ठाउँमा कराउने होइन। मैले अरू पार्टीको मान्छेहरूमा मेरो नेता यस्तो छ, मेरो नेताको यस्तो भ्रष्टाचार कुरा निक्ल्यो, छ्या थु भन्ने होइन। हामीले भेट्छौँ नि त भन्ने, दाइ तपाईँको यस्तो के हो, दिदी तपाईँको यस्तो के हो। केन्द्रीय स्तरको नेताहरू पनि विविध कुराहरू आउँछन् र भातृ सङ्गठनलाई पार्टीको नेताहरूले खासै हामीलाई महत्त्व नदिरहेको उदाहरणहरू धेरै छ। हामीले यो क्षेत्रमा म तरुण दलको सङ्गठनको यो क्षेत्रको सचिवसम्म भइराख्दाखेरि पार्टीको केन्द्रीय पदाधिकारी सदस्यसम्म हुन पुगेँ। तर यो अहिले जनजातिको इकाइको सबै अधिवेशनमा म प्राय सबै इकाइ अधिवेशनमा म हिँडेको छु। सङ्गठन मैले त तरुण दलको सङ्गठन बढाउनु पर्ने हो नि, मैले त तरुण दलको सङ्गठनलाई मजबुत बनाउनु पर्ने हो नि। हाम्रो तरुण दलमा आउँदै गरेको साथीहरू, हाम्रो तरुण दलको कमिटीमा बस्दै गरेको साथीहरू आज आदिवासी जनजातिमा जाँदै गर्दाखेरि मलाई जति छाती कसलाई पोलेको होला। तर सङ्गठनमा काम गर्छु भनेर बसेका युवा साथीहरू, आदरणीय मित्रहरूलाई रोक्नुहुन्न भनेर म आफै पनि अग्रसर भएर यो क्षेत्रभन्दा बाहिर पनि राकेशजी, म, प्रवीण भडेलजी लागेका छौँ, मोहन दाई हुनुहुन्छ हाम्रो अग्रज नेता। सङ्गठन सङ्गठनै हो, तरुण दललाई पनि चुस्त बनाउनु पर्छ। भातृ सङ्गठन तपाईँहरूको बारेमा म एउटा कुरा के गर्न चाहन्छु भने आदिवासीको जति पनि अहिले क्षेत्रको अधिवेशन समापन हुन गइरहेको छ, यसको श्रेय राकेश महर्जनजी, मोहन तामाङजी, मोहन दाईजी ऊ भयो, हाम्रो 9 नम्बरको मोहन तामाङ भयो, हाम्रो प्रवीण भडेलजी भयो, उहाँहरूलाई जान्छ। हामीले साथ मात्रै दिएका हौँ।
यो अधिवेशनको लागि उहाँले जति पनि मिहिनेत गर्नुभयो, जति पनि समन्वय गर्नुभयो, सङ्गठनको लागि लाग्नुभयो, उहाँहरूलाई श्रेय जान्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो अधिवेशन पूर्णता होस्, त्यसै गरी क्षेत्र जिल्ला हुँदै प्रदेश केन्द्रसम्म जाओस्। केन्द्रको प्रतिनिधिज्यूलाई के पनि भन्न चाहन्छु भने आदिवासी जनजाति अहिले भातृ सङ्गठनमा परिणत गर्नलाई धेरै उहाँले पार्टीहरूसँग लडाइँ गर्नुभयो, पार्टीका शीर्ष नेताहरूसँग लडाइँ गर्नुभयो। यो मान्यता पाएको थिएन, यो तपाईँलाई मैले भन्नै पर्छ। यो पहिला 52 कि 53वटा जात थियो होइन, अहिले 59वटा भयो र पार्टीले मान्यता दियो। यो आदिवासी जनजाति मैले तरुण दलको केन्द्रीय सदस्य भएको नाताले मात्रै होइन, महिला सङ्घ होस्, नेवी सङ्घ जस्तै, तरुण दल जस्तै, अझ तरुण दलभन्दा पनि माथि ठुलो सङ्गठन बन्दैछ। यो महासमिति बनेपछि अब यो इकाइ इकाइमा तरुण दलभन्दा राम्रो फङ्सन भएर आएको छ। म यो केन्द्रीय कमिटीका आदरणीय दाजुहरूलाई म भन्न चाहन्छु, म केन्द्रीय तरुण दल हुँदै गर्दा पनि मैले दोस्रो भातृ सङ्गठनलाई बढावा दिएको होइन। मेरो कर्तव्य हो सङ्गठनलाई बढाउनु। यो आदिवासी जनजाति धेरै ठुलो सङ्गठन बन्दैछ। अहिले यो क्षेत्रमा केही नहोला, मैले अस्ति पनि भनेको थिएँ, जब जिल्लामा आउँछ, प्रदेशमा सङ्गठन आउँछ, शीर्ष नेताहरूको टाउको दुख्छ। त्यो प्रतिनिधित्व कसको राख्ने, कसको वर्चस्व गर्ने, यहाँ त फेरि भागभन्डाको छ, अहिले फेरि भन्न हुने नहुने आफ्नो ठाउँमा छ। यो भागभन्डा भन्ला, कसको वर्चस्व गर्ने भन्ला। यो आदिवासी जनजाति महासङ्घ ठुलो सङ्गठन हुँदैछ। तपाईँलाई यो अग्रिम शुभकामना र यो क्षेत्रको पनि सौहार्दपूर्ण अधिवेशन हुँदैछ, हुन गइरहेको छ। सम्पूर्ण यो टिममा लाग्ने हाम्रा केन्द्रीय तामाङ सङ्घका फुलमाया तामाङज्यू, ज्ञानबहादुर लामाज्यू सहित सम्पूर्ण तपाईँ इकाइमा दुःख गर्ने इकाइ सभा, पार्टीका इकाइ सभापतिहरूले जुन किसिमले मेहनत गर्नुभयो, तपाईँहरूको मेहनत बिना यो सफल हुन्थेन। आज यो परिणाम हुँदैछ। सम्पूर्णमा हामी सबैलाई हार्दिक धन्यवाद। जय नेपाल, जय तरुण।